ल हल्का मस्तको लन्दो। आहा, यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त। ओहो दामी पारामा लडियो है।
सानो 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 सानो। ओए, केही त भएन नि।
हुँदैन के त, हुँदैन हुन चाहिँ।
यस्तोमा लड्ने रहेछ है साथीहरू, त्यही भएर होसियार। We are going to हामी कहाँ जाँदैछौँ? कुलेखानी होइन?
मेलम्ची काफ्ले।
ए कुलेखानी होइन, मेलम्ची जाँदैछौँ। सो हामी चाहिँ अब हामी लाग्यौँ हाम्रो नयाँ नयाँ बाइकमा।
चप्पा।
म त केही सुन्दिनँ है, के भन्नु। हामी चाहिँ अहिले मेलम्ची जाँदैछौँ। हाम्रो कपनबाट लगभग हाम्रो 40 किलोमिटरभन्दा पनि बढी रहेछ। हामी हिँड्दैछौँ। मेलम्ची हामीलाई त्यति थाहा छैन, त्यही साखु हुँदै सोध्दै जानुपर्ने हुँदो रहेछ। यहाँबाट हामी लेफ्ट लाग्छौँ, लेफ्ट। ओइ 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 ओइ, बिस्तारै हो, बिस्तारै।
बिस्तारै त हुँदैन होला।
सानो के हो, रमाइलो छ त यहाँ त। यहाँ उभिएर
क्या मजा छ यहाँ।
रोड सानो भइसक्यो त नि। के भन्नु भन्ने ठाउँ पनि छैन होइन।
म केही बोलिनँ। हामी जर्सिङ पुग्न लागेका छौँ।
दक्षिण गाउँमा पुग्नै आँटेको।
पुग्न लाग्यो तर थोरै बाटो छ।
ओहो यार, कस्तो आनन्द आउने हो, चिसो हावा, कस्तो मिठो जङ्गल, अनि हल्का टल्किरहेछ हाम्रो घाम।
हल्का होइन, धेरै चर्किरहेछ घाम है।
तर शीतल हुने रहेछ हौ यसरी उयो गर्दा चाहिँ।
ठिकै छ।
जङ्गलको यात्रा चाहिँ एकदमै लामो नै रहेछ। यहाँ पुरै घाम चर्किरहेछ, तर पनि जङ्गलभित्र भएर अहिले शीतल नै भइरहेछ। अहिले चाहिँ हामी जङ्गल कटेर जरसिङ पौवा छिर्दैछौँ। अहिले चाहिँ हामी खाजाको ब्रेक लिँदैछौँ यहाँ। अब खाजा खानुपर्ने हुन्छ यता बसेर। अहिले चाहिँ हामी जरसिङ पौवामा खाना लिँदैछौँ अनि खाना खाएपछि हामी फेरि हाम्रो यात्रामा लागिहाल्नेछौँ। जे भने खाना खाएर फेरि हामी लाग्दैछौँ।
Let's go.
Let's go.
हामी चाहिँ खाना खाएर हिँडिसक्यौँ। हाम्रो मेलम्ची लगभग अझै नै 35 किलोमिटर बाँकी रहेछ।
हामी कहाँ खाना खाएको? हामी कहाँ खाना खायौँ?
त्यही त नि, खै के भन्ने ठाउँको जर्सिङ पौवा।
जर्सी पौवा।
जर्सिङ पौवाको थोरै उकालो चढेपछि बाटो पुरै ओह्रालो रहेछ। अहिले चाहिँ हामी बेसी तल झर्दैछौँ। अनि बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ बाटो एकदमै राम्रो छ, पिच रोड छ, एकदमै दामी भ्यू देखिनेवाला छ। अबको बाटो भनेको पुरै ओह्रालो रहेछ, ओह्रालो हामी झर्दैछौँ। बाटो त एकदमै राम्रो छ। अनि अहिले चाहिँ हामी नाङ्ले बजार भन्ने ठाउँ छिर्दैछौँ।
माथिबाट जान्छ, यताबाट पिच पिच हो।
यहाँ अलिक कन्फ्युज भयो हामी, तलबाट जाउँ कि माथिबाट जाउँ भनेर।
तल माथिबाट जानु
तल बाटो एउटै रहेछ। ठाउँ चाहिँ एकदमै बबाल छ है साथीहरू, घुम्न आउनु होला। एकदमै जङ्गलको बाटो छ, शीतल। दामी छ। यो कता हो? यो त अनि हाम्रो छैन त। अनि हामीलाई चाहिँ बाटोको थोरै कन्फ्युज भएर हामीले एकजना अङ्कललाई सोध्यौँ। अनि त्यसपछि हामी ओह्रालो झर्दैछौँ अहिले। लगभग हामी चाहिँ पुग्न पुग्न आँटेको जस्तो लागिरहेछ। हेरौँ अब।
होइन।
खतरा आउने भयो नि त हौ, पछिको लागि त झनै। ओइ सानो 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 सानो। ओइ केही त भएन नि।
हुँदैन के त, हुँदैन हुन चाहिँ।
यस्तोमा लड्ने रहेछ है साथीहरू, त्यही भएर होसियार होसियार। बिस्तारै लगौँ है, एकजना एकजना एकसम्म सिङ्गल सिङ्गल जाउँ, सिङ्गल जाउँ। आज थोरै सानो लडियो होइन,
सानो लामी पारामा लडियो
त्यहाँ फेरि दामी पारामा चाहिँ लडियो। त्यहाँ फेरि बाटो बनाउँदै रहेछ भर्खर, अनि
त्यो त्यही रोलर नहानिकन त्यो
रोलर हानिरहेको थिएन, त्यही भएर।
बाटो जाउँ भनेको
हामी त धेरै बेसी आएको जस्तो भइरहेछ हौ यहाँ। तातो हावा फाल्छ हौ। मेलम्ची नगरपालिका, ओ यही रहेछ त।
मेलम्ची नगरपालिका वार्ड नम्बर 12
यहाँहरूलाई हार्दिक स्वागत छ। ओहो, ए हामी मेलम्ची लगभग हेलम्बु एक्सप्रेस ल होइन, अघि त हो।
हेलम्बु एक्सप्रेस।
मेलम्ची खोला देखियो है, अब चाहिँ नजिकै छ। अब चाहिँ हाम्रो यात्रा हामी मेलम्ची छिर्दैछौँ। अब चाहिँ हामी नजिकै रहेछ, नजिकै छ, नजिकै छ हाम्रो मेलम्ची आइसक्यो।
आइसक्यो।
लागौँ, नजिकै छ हाम्रो मेलम्ची आइपुग्यो।
खानेपानी परियोजना हामी छिर्न नपाउने रहेछ क्या।
हामी चाहिँ मेलम्ची खोला आइपुग्यौँ। अनि हाम्रो मेलम्ची खोला यही रहेछ, देख्न सक्नुहुन्छ हाम्रो मेलम्ची खोला। अब यहाँ हाम्रो स्विमिङ जाने भयो के, आमा यहाँ स्विमिङ खेल्दैछन्। हाम्रो मेलम्ची खोला। आहाहाहा, पुरा गर्मी भइरहेछ, स्विमिङ खेल्दैछन् यहाँ। दामी गर्मी भयो। तर खोला सफा रहेछ नि यो त, अनि सफा रहेछ खोला, सफा रहेछ क्या खोला। ब्याक टु काठमाडौँ होइन फेरि अब।
काठमाडौँ लाग्यो।
चिसो चिसो भएर हामी फर्किन लागेको। मेलम्ची डुलेर फर्किसक्यौँ।
मेलम्ची हौ, मेलम्ची हो, मेलम्ची
मेलम्ची के को हेलम्ची, हेलम्ची होइन नि हो।
हेलम्ची।
हामी अघि लडेको बाटो यही हो, त्यहाँ लडिरहेको थियो। अहिले चाहिँ धेरै नै राम्रो बनाइसकेको छ। अर्को बाटो जाँदा पनि फेरि धेरै लङ पर्ने रहेछ, त्यही भएर हामी यहीबाट आएको। अहिले त ठिकै रहेछ, यही लड्यो नि अघि। ब्याक टु काठमाडौँ। यात्रा एकदमै रमाइलो भयो, मेलम्ची खोला देख्न पाइयो। बब्बाल रहेछ, दामी रहेछ। तपाईँहरू पनि घुम्न आउनु होला। अहिले चाहिँ हामी